5 बजीको ठ्याक्कै बिहान उठ्दाखेरि त 6 बजे म चाहिँ बिहानै उठेर नुहाएको पनि थिएँ। अनि मामसहरूले ढिलो गर्नुभयो, अनि त्यही भएर ढिलो भयो। जाँदैछौँ होइन, के हुन्छ, निकै जाडो छ, कुदाउनु सकिँदैन, पुरै हावाले हान्छ होइन, र लुगा बाक्लो बाक्लो पनि लागेको छ, भए पनि हानिरहेको छ हावाले। के हुन्छ, अफ रोडमा त हो नि मजा हुने भनेको, मलाई चाहिँ अफ रोडमा मजा लाग्छ होइन। त्यही हो, बाटो चाहिँ धेरै खतरा छ क्या यहाँतिर। यस्तो सोलिङ फेरि होइन, सोलिङमा चाहिँ मलाई गिद्दी लाग्छ क्या अरूभन्दा पनि, किनकि यस्तो कुदाउनै गाह्रो हुन्छ क्या, हात भाइब्रेसन दिन्छ, अनि भाइब्रेसन दिएपछि धेरै गाह्रो हुन्छ। कुनै ठाउँ चाहिँ यस्तो मजा छ नि बाटो, कुनै ठाउँ चाहिँ ओभर खतम छ क्या बाटो। यहाँदेखि चाहिँ पहिला क्या अब गाउँपालिका एम्बुलेन्स झरेको होइन, यो ठाउँमा चाहिँ डेन्जर छ क्या, यस लामो भिड छ उँधो चाहिँ होइन, म चाहिँ उँधो छेउदेखि चाहिँ धेरै डर लाग्छ क्या, अनि त्यो भित्ता भित्ता हिँड्छु।
Hello everyone, good morning, नमस्ते, welcome to back to my YouTube channel. तपाईँहरू के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो फेरि पनि मैले आज नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको साथमा, र तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नु होला। सो आजको भिडियो चाहिँ हामी माथि गुफा जानुपर्ने हुन्छ, मेनसेन डाँडा दर्शन गर्नु होइन। अनि त्यही हो, अनि चिसो चिसो लागेर पुरै मलाई चाहिँ गाह्रो भइरहेछ होइन, अब घाँटी साटी दुखिरहेछ, म पनि जाँदैछु यस्तो चिसोमा। अनि त्यही हो, जानुपर्ने हुन्छ। हामी लगभग कति 6जना 7जना जति हुन्छ होला, अनि 3टा बाइक हुन्छ होइन, डबल जानुपर्ने हुन्छ। चट्टसँगले अब जानुपर्ने हुन्छ, के कस्तो हुन्छ बाटैतिर गफ गर्दै कुरा गर्दै जाउँ है त। ठ्याक्क अब हामी हिँडिसक्यौँ होइन, अनि यहाँ टक्कसँगले बाइकमा मोबिल सोबिल हालिँदैछ। अनि त्यही हो, अनि टक्कसँगले किनकि लेट पनि भयो क्या, हाम्रो माम्स लेट गर्नुभयो, अनि टक्कसँग लाएर अब हामी निस्किँदैछ, 1 घन्टा लेट भयो। अनि त्यही हो, अब के कस्तो हुन्छ हेर्दै जाउँ है त।
सो अलराइट गाइस, अहिले चाहिँ हामी हिँडिसक्यौँ, अनि टक्क लाएर ढिलो भयो क्या, त्यही हो, मान्छे धेरै ढिलो गर्नुभयो हाम्रो पनि भइसक्यो होइन। पुग्नुपर्ने हिजो त प्लान थियो या कति 5 बजीको, ठ्याक्कै बिहान उठ्दाखेरि त 6 बजे म चाहिँ बिहानै उठेर नुहाएको पनि थिएँ। अनि मामसहरूले ढिलो गर्नुभयो, अनि त्यही भएर ढिलो भयो। जाँदैछौँ होइन, के हुन्छ, निकै जाडो छ, कुदाउनु सकिँदैन, पुरै हावाले हान्छ होइन, र लुगा बाक्लो बाक्लो पनि लागेको छ, भए पनि हानिरहेको छ हावाले। के हुन्छ हेर्दै गर्छु। बाटो त जे होस् डेन्जर छ, मजा छ होइन कुदाउनलाई, अफ रोडमा त हो नि मजा हुने भनेको, मलाई चाहिँ अफ रोडमा मजा लाग्छ होइन। त्यही हो, गाडी हिँडाउँदैछ क्या मान्छेहरूले, के हो थाहा भएन रिजन होइन, जे होस् रमाइलो भइरहेछ। जे होस् अस्ति चाहिँ जाँदाखेरि के हो ए भाइहरूले बाइक नै बिगारेर क्या चेनिसको तपाईँहरूलाई मैले देखाएको थिएँ। अनि हामी चाहिँ जाँदैछौँ, भाइहरूलाई दिएको थियो बाइक, अनि त्यस्तो भयो। जे होस् राम्रै हुँदैछ होइन, अब हामी त पुगिन्छ होला, पुगेर दर्शन गर्नुपर्ने यार, ढिलो भइसक्यो, मान्छेहरूले ढिलो गर क्या। जे होस् रमाइलो भइरहेछ होइन। यो चाहिँ यो बाटो चाहिँ खासै कुद्दैन क्या गाडीहरू, अहिले चाहिँ उँधो जाने बर्खाको टाइममा चाहिँ धेरै बिग्रिन्छ नि त, त्यही भएर अहिले चाहिँ धरान जाने ट्याक्सीहरू पनि यो बाटो हिँड्छ। अनि जे होस् रमाइलो आइरहेछ होइन। चिसो चिसो मलाई चाहिँ रुगा लागेको छ क्या, त्यही भएर पुरै नाकदेखि पानी चुहिरहेछ। लगभग लाग्छ होला यहाँदेखि पुग्नु चाहिँ 2 घन्टा। अनि त्यस माथि टुप्पामा आइसक्यो, अहिले चाहिँ सिरान सिरान भन्नुपर्ने हुन्छ माथि। यहाँदेखि चाहिँ घर हामी जाँदैछौँ, के हुन्छ हेर्दै जाउँ है त गाइस।
भिडियो गर्छ क्या, त्यही भएर होइन कस्तो हुन्छ हेरिदिनु होइन। दर्शन गर्दा चाहिँ भिडियो गर्नु पाउँदिनँ होला, किनकि दर्शन गर्नु भिडियो गर्नु होइन त्यो चलाउनु पर्ने हुन्छ नि, त्यही भएर चाहिँ पाउँदैन, तर हेर्दै गर्नु होला। अब त्यही हो, जानुपर्ने हुन्छ। अब माथि माथि आइसक्यो होइन, अब झन् चिसो हुन्छ क्या माथि माथि। अनि त्यही हो, कुदिरहेको जस्तो लाग्दैछ मलाई। त्यो धेरै पनि कुदाउने होइन, किनकि लडिन्छ नि त होइन, रिस्क हुन्छ। त्यही हो, आफूले सेभ गरेर कुदाउनु पर्ने हुन्छ बिस्तारै जति सक्दो होइन, आफूले सक्दो नि त कन्ट्रोल गर्नु। त्यही हो, त्यो ढुङ्गै ढुङ्गा छ क्या, कस्तो गिटी हुन्छ यस्तो ढुङ्गा भएपछि त्यो घ्याउ हुन्छ क्या यहाँ। अब यहाँ यस्तो छ ढुङ्गा, आम्मामा पुरै ढुङ्गै ढुङ्गा छ नि त हौ, के गर्ने यार। यहाँ फेरि खतरा ठाउँ रहेछ। My God, यस पहिलाभन्दा चाहिँ राम्रो बनाएर रहेछ बाटो होइन। पहिला चाहिँ खतरा ढुङ्गै ढुङ्गा थियो, योभन्दा खतरा थियो झन् पहिला। अहिले त यो सफा गरेर रहेछ होइन। पहिलाको पाला आउँदाखेरि यस्तो खतरा थियो नि। जस त्यो ठाउँमा चाहिँ म पहिला दर्शन गर्नु पनि गएको क्या, अनि फर्स्ट टाइम गएको थिएँ। अनि योचोटि जाँदाखेरि चाहिँ दोस्रो टाइम हुन्छ, जस रमाइलो हुन्छ होइन। पहिला पनि भाइ बहिनीहरूसँग गएको थिएँ, जस रमाइलो भयो। यसपालि त भाइ दाइ मामाहरू हुनुहुन्छ, यस रमाइलो भइरहेछ होइन। आमामा क्या बवाल छ है भ्यू, आमा बवाल भइरहेछ होइन। माथि माथि आइसक्यो, यो चिसो चिसो हुन्छ अब चाहिँ। आमा है बवाल रहेछ रोड त यार, कस्तो बवाल बनाएको रहेछ होइन पहिलाको। यस्तो छ यहाँ होइन, यस्तो राम्रोमा त हान्नु पऱ्यो नि त होइन। अलिकति राम्रो बाटो आएपछि त बटार्नु पऱ्यो नि, नबटारे त म चित्तै बुझ्दैन होइन गाइस। बाइक कुदाउने भएपछि राम्रो आएपछि त त्यही हो, बटार्ने हो होइन, जति सक्दो स्पिडमा कुदाउने हो नि त। त्यस आफूले सेफ भएर कुदाउनु पऱ्यो क्या, म यतिमा कन्ट्रोल गर्न सक्छु भनेर होइन, त्यही हो। अनि माथि अब बवाल हुन्छ, जस कति हाम्रो चाहिँ कति बजी फर्काइ हुन्छ थाहा छैन होइन। बाइक सिक्नु खोज्दैछ क्या, के भएको यार, सिधै तुसारोले क्या यस्तो यस्तो भएको तुसारोले हो। आमामा सिप परिरहेछ नि त, अनि त्यो भएर चाहिँ बाइक सिधै सिक्नु खोजिरहेको क्या ओखरढुङ्गीतिर। यस बिस्तारै चलाउनु पर्ने हुन्छ, बरु होइन बिस्तारै जाउँ, किन हतार गर्नु होइन, हतार गरेर हुँदैन। मानिसहरू त आएकै छैन हौ, कहाँ गयो यार होइन, म मात्रै कुदिरहेको छु एक्लै। के भएको यार बाइकको, यो के पार्क भन्छ हौ,
View tower.
Children park भन्छ होइन यसलाई चाहिँ। अनि सक्कसँगले हामी चाहिँ यहाँ आइसक्यौँ। अब लगभग पुग्नु चाहिँ धेरै छैन, त्यस्तै लाग्ला 10-15 मिनट, अनि जानुपर्ने हुन्छ होइन। अब चाहिँ धेरै छैन, बाटो चाहिँ धेरै खतरा छ क्या यहाँतिर। यस्तो सोलिङ फेरि होइन, सोलिङमा चाहिँ मलाई गिद्दी लाग्छ क्या अरूभन्दा पनि, किनकि यस्तो कुदाउनै गाह्रो हुन्छ क्या, हात भाइब्रेसन दिन्छ, अनि भाइब्रेसन दिएपछि धेरै गाह्रो हुन्छ कुदाउनु, अनि त्यही भएर सक्दिनँ क्या म। अनि त्यही हो, अनि बिस्तारै जानुपर्ने हुन्छ होइन। अब धेरै स्पिड कुदाउनु पनि हुँदैन, आफ्नो ज्यान पनि ख्याल राख्नुपर्ने हुन्छ होइन। अनि लड्यो भने त अनि घाउ हुन्छ, घाउ भयो भने त यहाँ त छैन केही होइन। अनि त्यही भएर चाहिँ बिस्तारै जानुपर्ने हुन्छ। अनि यहाँ यस्तो बाटो छ अनि डेन्जर छ क्या, के होस् होइन, बाटो चाहिँ एकदम जोगाउनु गाह्रो हुन्छ। लड्यो भने चाहिँ अनि सक्यो, फेरि बाइकलाई पनि जोगाउनु पऱ्यो नि त होइन, ठोकिन्छ तल मुनि, अनि ठोकियो भने त यहाँ त गिटी हुन्छ। त्यही हो। अनि बाटो चाहिँ यो सब बिगारेर यस ठाउँ ठाउँ चाहिँ जे होस् बबाल छैन बाटो, ठाउँ ठाउँ चाहिँ ओभर गिद्दी छ क्या, गिद्दी बाटो होइन। कुनै ठाउँ चाहिँ यस्तो मजा छ नि बाटो, कुनै ठाउँ चाहिँ ओभर खतम छ क्या बाटो। अनि त्यही हो, सक्यौँ। अनि लुम्पेमा चाहिँ गएर सुइँ जाने हो सिधा होइन, अनि टक्कसँगले गएर चाहिँ उँभो जाने हो। सुके चाहिँ जान्छ होला हामी खासमा होइन, सुके गएर चाहिँ त्यहाँदेखि उता चढ्छौँ होला। अनि त्यही हो, अब उता जाउँ न भन्ने होइन, त्यस रमाइलो छ होइन, जाँदाखेरि हेरौँ कस्तो हुन्छ त। अहिले कुदाइरहेछ, माम्सको चाहिँ पुरै हात दुखेर अहिले, अनि हात दुखेर चाहिँ पुरै एक्सचेन्ज गरिरहेको छु। जे होस् मजा आउँछ क्या, कुदाउने कुदाउने भयो भने गलिन्छ होइन, गलेपछि अनि त्यहाँदेखि एक्सचेन्ज गर्दाखेरि रमाइलो हुन्छ कि त्यो। ढुङ्गै खल्टै खल्टा निस्केको छ होइन, अनि यस्तो खल्टै खल्टा अब लडिन्छ नि त, त्यही भएर चाहिँ बिस्तारै हिँड्नुपर्ने हुन्छ। अनि मजा आइरहेछ जस भाइले पनि। आम्मा यहाँदेखि चाहिँ पहिला क्या अब गाउँपालिका एम्बुलेन्स भरेको होइन, यो ठाउँमा चाहिँ डेन्जर छ क्या, जस लामो भिड छ उँधो चाहिँ होइन, म चाहिँ उँधो छेउदेखि चाहिँ धेरै डर लाग्छ क्या, अनि त्यो भित्ता भित्ता हिँड्छु। यहाँ चिप्लो भन्दा उँधो गएछ त, हो भिड क्या आइसक्यो। आमामा बवाल छ है ठाउँ। जे होस् राम्रो बाटो त देख्नै हुँदैन नि साथीहरू, साह्रै कुद्छ के। आफू पनि त्यही हो, आफू पनि त्यही टाइपको हो, कुदाउँछ दुनियाँभरि कुद्नु पऱ्यो नि त होइन, पछ्याउनु पऱ्यो नि त। यहीँदेखि हो।
वेदर चाहिँ खुल्ला भइरहेछ, अनि हिमाल सिमाल देखिरहेको छु, आउँदैछ होइन। अनि टक्कसँगले अब हामी यहाँदेखि उँभो जानुपर्ने हुन्छ होइन। जे होस् अब ढिलो ढिलो पनि भइसक्यो, अनि त्यही हो, अब भर्खर आइपुग्यौँ। अनि ल अब हामी चाहिँ उकालो चढ्छौँ, त्यहाँदेखि यस्तो हुँदै जानुपर्ने हो।
टक्कसँगले पूजा गर्ने चाहिँ उता हो होइन। जस बबाल छ ठाउँ चाहिँ, हेरौँ त आमामा है। पूजा गर्ने ठाउँमा आइसक्यौँ। अनि हिँड्दै हामी चाहिँ माथिदेखि आयौँ, अब लगभग यहीँ हो पूजा गर्ने ठाउँ चाहिँ होइन, आइसक्यौँ। अनि त्यही हो, अब पूजा गर्नुपर्ने हुन्छ। अनि भाइहरू हिँड्दैछ अगाडि, अनि मामाहरू गइसक्नुभयो। अब चाहिँ ठक्कसँगले पूजा गर्ने हो। फाइनली हामी पूजासुजा गरिसक्यौँ। अनि माथि डाँडामा आयौँ। अनि चट्ट लाएर हामी सबै छौँ नि। भाइ यहाँ छ होइन, भाइ हेलो भन्नु।
हेलो।
चट्ट लाएर ह्यान्डसम बोय हो हाम्रो भाइ, फेरि खतरा होइन। त्यही हो, अनि चट्ट लाएर अब हाम्रो थोरै काम बाँकी छ, थोरै धाजा झुन्डाउने भन्ने छौँ। अब धाजा यहीँ कहाँ हुन्छ हेरेर झुन्डाउने हो होइन, चट्ट लाएर। अनि त्यही हो, अब आइसक्यौँ, धेरै थाक्दो रहेछ। फाइनली हामीले चाहिँ धाजा पनि टाँगिसक्यौँ। अनि यही हो होइन, चट्ट यहाँ परदेखि पुरै यहाँसम्म ल्यायौँ होइन। अनि त्यही हो, अब त्यहाँ के के गर्दैछ। अनि अब हामी चाहिँ लगभग उता फर्किनु पर्ने हुन्छ। जे होस् डाँडै डाँडा होइन, डाँडा जानुपर्ने हुन्छ। बबाल छ ठाउँ चाहिँ होइन। आमामा क्या बबाल छ, घामसाम लागिरहेछ चट्ट। अहिले त चिसो भएको छैन, तातो तातै छ। एकदम मजा देखिरहेछ यार भ्यू चाहिँ हो। आमामा हावा चलिरहेछ होइन, चिसो चिसो टक्क लाएर। अब त्यो डाँडादेखि पल्लो डाँडा जानुपर्छ होइन। अनि त्यहाँदेखि चाहिँ सर ओह्रालो जाने। हामीले बाइक राखेको चाहिँ ऊ पर हो। होइन, बबाल देखिरहेको छ जे होस्। अब हामी चाहिँ यहाँदेखि ओह्रालो झर्नुपर्ने हुन्छ, अनि उँधो जाने हो। हामी चाहिँ खाजासाजा खायौँ अनि टक्कसँगले हामी चाहिँ गुफा पोखरी छिर्यौँ होइन। जे होस् बबाल रहेछ पोखरी चाहिँ, सङ्लो छ क्या, एकदम सङ्लो छ होइन। अनि त्यही हो, माछा पनि रहेछ एक दुईवटा। अनि उता उता कहाँ छ होइन, अघि चाहिँ देख्यौँ, अहिले चाहिँ छैन, देखाएकै छैन क्या, उतातिर चाहिँ छ भन्दै थियो। अनि चट्ट लाएर हाम्रो मामसर दाइहरू त्यहाँ हुनुहुन्छ। पहिला चाहिँ त्यो जे होस् अहिले चाहिँ अलिक पोखरी सुकेको रहेछ, पहिला चाहिँ योभन्दा निकै नै पानी धेरै थियो। अनि त्यही हो, अब जे होस् एकछिन यहाँ बस्ने हो, आराम गर्ने हो, बस्ने हो, अनि जाने हो। भ्यू टावर पनि छ होइन, चट्टसँगले नि चट्ट मजाको भ्यू देखिरहेछ। फेरि हेर ओ भाइ, ए गर्लफ्रेन्डको पुरै चिन्ता भइरहेछ हाम्रो भाइलाई होइन, गोरे भाइलाई। अनि त्यही हो, अनि मजा छ होइन, जे होस् आज जे होस् रमाइलो भयो होइन। अब मेरो चाहिँ पहिला नै आएको थिएँ होइन, पहिला तर पहिला चाहिँ हिँडेर आएको थिएँ, यसपालि चाहिँ बाइकमा, जे होस् रमाइलो भयो। गाइज फाइनल्ली घर आइसक्यौँ। अनि अब त्यही हो, अब राम्रै भयो होइन, माथि जाँदा चिसो भयो होइन। दाइहरू अनि मामाहरूसँग गयौँ होइन, गयौँ घुम्यौँ, पूजा गऱ्यौँ, रमाइलो भयो भन्दै अब आजको भ्लग चाहिँ म यो एन्ड गर्न चाहन्छु। अनि तपाईँहरू साथमा मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँ है त। Tata, bye bye.